हाँसिरहेकाहरू रुन सक्छन्, दुःखसँगै सुखको प्राप्ति हुन सक्छ, सुखपछि फेरि दुःख हुन पनि त सक्छ। यस्तै दुःख सुख हाँसो रुदन तपाईँको जीवनको भोगाई र भोगाइपछिको तपाईँको अनुभव र तपाईँको वास्तविकतालाई जस्ताको तस्तै दर्शकहरूको सुन्दर मनसम्म पुर्याउने प्रयास गर्छौँ कार्यक्रम जिन्दगि बिशेषबाट। जिन्दगि बिशेषमा आज विशेष अतिथि पाहुना दुवै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई हामी स्वागत गरौँ।
नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। हजुर
र आज हामी कार्यक्रम जिन्दगि बिशेषमा छौँ, तपाईँलाई थाहा होला है। र आज हामी तपाईँको जिन्दगीमा भएका, तपाईँले भोग्नुभएका, तपाईँले भोगिराख्नुभएका, तपाईँले गरिसक्नुभएका र तपाईँले गरिराख्नुभएका र गर्न बाँकी विशेष कुराहरूलाई लिन्छौँ।
हजुर
सर्वप्रथम तपाईँहरू अहिले हालसालै के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको अवस्था? अस्ति जुनकिरी सन्चो छैन भन्ने पनि सुनेको थिएँ है।
हजुर, बिमार थिएँ अनि 4 दिन एडमिट भएर अनि अहिले ठिक छ, हस्पिटलबाट ल्याएर आएको 4 दिन भयो आज।
4 दिन भयो। जुनकिरी सन्चै हुनुहुन्छ?
अहिले सन्चै छु, त्यतिखेर सन्चो भएन, सकिनँ। अलिकति मेरो चाहिँ नाजुक अवस्था थियो,
नाजुक अवस्था थियो, अहिले कुशल हुनुहुन्छ।
अहिले चाहिँ अलिक कमै छ भनौँ।
सपनाजी, तपाईँलाई मैले सोधिहाल्न चाहेँ, तपाईँले जुनकिरीलाई छोरी जसरी पालिराख्नु भएको छ, माया ममताको साथ चाहिँ हेरचाह गरिराख्नु भएको छ, जुनकिरी तपाईँसँग तपाईँले राख्नुभएको र जुनकिरी तपाईँसँग बस्नुभएको कति समय भयो?
लगभग 8-9 वर्ष भयो।
9 वर्ष भयो।
हजुर,
अनि हाम्रो जुनकिरीको जन्म कहाँ भयो, उहाँको घर?
उसको जन्म त के अरे हेटौडा मकवानपुर जिल्लामा भएको हो। उसैले थाहा छ, तर मलाई थाहा भएन। तर मसँग भेटेको 8-9 वर्ष भयो, तबबाट मैले चाहिँ सम्हालेर राखेको छु, आमालाई पनि उसलाई पनि।
माया गर्नुहुन्छ तपाईँलाई?
गर्नुहुन्छ कहिले कहिले घर परिवार भए चाहिँ टिसी हुन्छ, झगडा हुन्छ। फेरि अलिकति चाहिँ म फेरि त्यस्तै रिसा अवस्था थियो, तर हाँस्छु पनि, रुन्छु पनि, रिसाउँछु पनि।
घर तपाईँको जन्म घर हेटौडा?
मेरो हेटौडा मकवानपुर जिल्ला भीमफेदी।
ए, तपाईँको मातापिता कता हुनुहुन्छ अहिले?
मेरो मम्मी साथै हुनुहुन्छ, मेरो बाबा मलाई थाहा छैन, थाहा छ
बाबा थाहा छैन। परिवारमा को को हुनुहुन्छ?
सबैजना छ, तर उनीदेखि म टाढै भएर बसिरहेको छु।
किन टाढा हुनुको पछाडि के तपाईँ परिवारबाट हेलित हुनुभयो?
हजुर,
तपाईँलाई माया गर्नुहुन्न?
मैले माया पनि पाइनँ, उहाँदेखि म टाढै बसिरहेको छु।
माया नपाइसके पछाडि तपाईँ साथको खोजीमा होइन, अहिले सपनाजीको साथमा हुनुहुन्छ।
उहाँले चाहिँ मलाई किनभने मेरो जन्म दिने आमा नभए कर्म दिने आमा हो, बाटो देखाइदिनु भयो, मेरो आमाभन्दा ठुलो बढी हो, उहाँले नै जन्म दिएको जस्तो सबैले भन्छ। अनि सपनाको छोरी, सपनाको छोरी भन्छ, अनि के अरे सपना मेरो छोरी रहेछ भन्छ।
आफू भोको रही अरूको भोक मेटाउने उनी सबैको जीवनदाता भन्ने गर्छन्, भनाइमा छ है। भनिसके पछाडि हाम्रो जुनकिरीको जीवनदाता तपाईँ हुनुहुन्छ। अब तपाईँबाट नै सुन्न चाहन्छु, 9 वर्ष तपाईँले जुनकिरीलाई साथमा राखिराख्नु भएको छ, उहाँको बारेमा थोरै बताइदिनुहोस् न, उहाँ कस्तो खालको हुनुहुन्छ होइन, उहाँको बानी व्यवहार कस्तो छ, तपाईँलाई कतिखेर उहाँ देखेर रिस उठ्छ, कति देखेर उहाँप्रति माया जाग्छ?
हजुर हजुर, अब माया त जागिरहेको छ, अब लडाइँ झगडा अब एकैछिन हुन्छ, अब त्यसपछि त अब एकछिन देखिन भने त अब कहाँ गयो कसो गयो हुन्छ, अब त्यसलाई एउटा माया नै भनिन्छ। रह्यो बात अब रिस उठ्नेको, अब उसको त अब प्रेसर छ, सुगर छ होइन, अनि अब प्रेसर छ, सुगर छ, अब सम्झाउँछु यताउति नउस गर, धेरै लापरवाही नगर भन्छु, अब मान्दैन। आमा 80-90 वर्षको उसको आमा छ, अब उसलाई केही भयो भने आमालाई मैले त सम्हाल्न पर्ने हो। अब हिँड्न सक्नुहुन्न आमा, घरमै हो बस्ने, अब यति यति खाना खाने, धेरै खाना खानुहुन्न, बाहिर हिँड्नुहुन्न, केही गर्नु। अब उसलाई देखिन भने मलाई सोध्नुहुन्छ एकैछिन आमाले कि खै मेरो छोरी भन्नुहुन्छ। अब उसले मलाई सोधेर जान्ने, अब मलाई सोधेर गएको मैले भन्ने त यहाँ गएको। अब एकैछिन एकछिनमा ऊ कहाँ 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 भागिरहेको छु, कता कता गएको हुन्छ थाहै हुँदैन। आमाले मलाई सोध्नुहुन्छ।
तपाईँ जुनकिरीको मात्र नभएर अन्य धेरैको चाहिँ धर्म आमा, कर्म आमा हुनुहुन्छ, होइन र?
हजुर हजुर, सही हो।
मैले सही भने? र जुनकिरी मात्रै हो कि तपाईँको छोरी अरू पनि हुनुहुन्छ?
छन्, अरू पनि छन् थुप्रै। अब बेसी भन्ने भने त अब चाडपर्वको बेलामा 8-10 जना हुन्छन्। अब सिजन गयो भने फेरि अब 2-3 जना हुन्छन्। सिजनमा आउँछन् कमाउन, हामीलाई खोज्दै सपना मम्मीको घर जान्छौँ भनेर अब हाम्रो पास आउनुहुन्छ, मेरो पास आउनुहुन्छ। आएर अब सुखमा दुःखमा मैले भन्छु आउनु मेरो घर होइन, म छु नि त तिमीहरूको लागि। तिमीहरूलाई अब कसैले साथ दिन भने म दिन्छु साथ, मेरो पास आउनु। अब दुःख सुख गरेर खाने हो, एकअर्कामा दुःख बाँड्ने हो होइन, एकअर्काको साथ दिने हो। आऊ बस खाऊ, जबसम्म मन लाग्छ बस बस, मन लागेन भने उठेर जाऊ, फेरि आऊ, तिमीहरूको मन भऱ्यो भने त्यस्तो म सम्झाउँछु। जान्छन् आउँछन् जान्छन् आउँछन्, त्यस्तै गर्छन्। घर चाहिँ खाली हुन्न, मतलब एउटा गयो अर्को आउँछ, अर्को गयो फेरि एउटा आउँछ, त्यस्तो हुन्छ
भनिसके पछाडि तपाईँ सिजनको बेला भन्नुभयो, तपाईँहरूको सिजन भनेको चाहिँ के हो त खास?
सिजन। हजुर हजुर। अब यस्तो अब हाम्रो सिजन भनेको अब जस्तो अब चाडपर्व दसैँ दिवाली या होली आउँछ, अब त्यतिखेर हामी दोकान दोकान जान्छौँ, नाच्न गाउन दुवा आशीर्वाद दिन्छौँ। अब उहाँहरूले सकेको 150 दक्षिणा दिनुहुन्छ। अब वर्षमा अब दुई फेर हामी एक फेर होली एक फेर दसैँ तिहार हामी त्यही कमाउने हो। त्यही दिनको आश हो, अब त्यही कमाउने सबै मिलेर अब दोकान दोकान जान्छौँ, नाच्छौँ गाउँछौँ, दुवा आशीर्वाद दिन्छौँ, दुई पैसा जम्मा गर्छौँ। अब केही पछिको लागि पनि समेटेर राख्नु पर्यो, अब आफ्नो त कोही छैन। अनि त्यही भएर सबै हामी एकजुट भएर अब चाडपर्वमा आउँछन्, नाच्ने गाउने रमाइलो गर्ने, दुई पैसा जोड्ने, त्यही हो। त्यसैमा गुजारा भइराखेको छ।
तपाईँहरू सामूहिक रूपमा चाहिँ कार्यक्रम गरिहिँड्नुहुन्छ, आर्थिक सङ्कलन गरिहिँड्नुहुन्छ होइन?
हजुर हजुर,
त्यो आर्थिक सङ्कलन चाहिँ कसको कोषमा रहन्छ तपाईँको नियन्त्रणमा?
मेरैमा उसमा रहन्छ।
तपाईँले राख्नुहुन्छ अनि तपाईँले सबैलाई हेर्नुहुन्छ?
हजुर हजुर, अब मेरैमा अब मैले त राख्छु। अब मेन हेड, अब मेन मालिक भनेपछि मै, अब गुरु आमा पनि मै, आमा पनि मै, गुरु पनि मै। अब सबैले कमाएर मलाई दिनुहुन्छ।
अनि तपाईँले कमाएर तपाईँले राखिसके पछाडि त्यो बचत रकम चाहिँ उहाँहरूलाई पर्दा, बिरामी पर्दा, आवश्यक पर्दा।
हजुर हजुर, अब आधा बचतमा जान्छ, आधा अब उनीहरूको सोख सिँगार हुन्छ, उनीहरूको सिँगार पनि त पुरा गर्ने भयो। हाम्रो त अब कोही छैन, न बुढा न बुढी न छोरा न छोरी, अब आफै कमाउने आफै रमाउने हो। अब उनीहरूको सोख सिँगार त पुरा गर्न पर्यो। अब हाम्रो जिन्दगी भनेकै सोख सिँगारमा जाने हो, खाना लाउने, एउटा मेकअप राम्रो खाने राम्रो लाउने, त्यसैमा जाने हो।
सपना चाहिँ हामी जिन्दगि विशेषमा छौँ है, र कार्यक्रम जिन्दगि विशेषमा यति बेला हामी कुराकानी गरिरहेछौँ र बुझ्नमा हामी बुझ्दछौँ, हामी भनाइमा आएअनुसार जिन्दगी पाउनु नै त्यो चाहिँ के त भगवान्को के त सुन्दर दान अरे, भगवान्को सुन्दर उपहार अरे भन्ने गर्छ है।
हजुर हजुर हजुर
दोस्रो तेस्रो चौथो भन्ने होइन, पहिलो दोस्रो तेस्रो त्यो लिङ्ग आफ्नो ठाउँमा छ होइन।
हजुर,
हामी मानवको रूप भएर जन्म लिनु नै ठुलो कुरा हो नि, होइन र?
हो, एकदम ठुलो, सबभन्दा ठुलो मानिसले।
र अहिले तपाईँ तेस्रो लिङ्गी भएर आफूलाई चाहिँ चिनाउनुहुन्छ, आफूलाई चाहिँ एकदमै के त गर्वको साथ चाहिँ अगाडि बढाइराख्नु भएको छ, हाँसेर खुसी खुसी हुँदै खुसी दिँदै अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर,
तेस्रो लिङ्गी त यहाँहरू मात्रै नभएर नेपालमा कति धेरै छ नि, होइन र?
छन् छन्, थुप्रै छन्, जताकतै छन्।
यो बारेमा के छ तपाईँको विचार?
अब यो बारेमा अब
मतलब तपाईँहरूले जसरी जिराख्नु भएको छ उहाँहरूले पनि त्यसरी जिउनुहुन्छ होला सायद, होइन? र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अन्य तेस्रो लिङ्गीहरूलाई चाहिँ प्राय अबुझ समाजले होइन, जसले बुझ्न सक्दैन उहाँले चाहिँ हेलाको पात्र बनाइरहेका हुन्छन्, तर त्यही विशेष व्यक्तिहरूले पनि, त्यही खालका व्यक्तिहरूले पनि तपाईँहरूलाई माया गरिरहेका हुन्छन्।
हजुर बनाइराखेको छ। हजुर,
खास के हो त यो, किन त?
अब यस्तो हो, अब हाम्रो यो तेस्रो लिङ्गी पनि दुई प्रकारको हुन्छन्। अब समलिङ्गी पनि छ, तेस्रो लिङ्गी पनि छ होइन, अब गे पनि छ। अब हजुरलाई थाहा छ। अब पढे लेखेकोलाई अब उनीहरूले अफिसमा नोकरी दिन्छन्, अब पढे लेखेको छैन उनीहरू त अब घरबाट पनि हेला छ, अब बाहिर अफिसमा काम पनि पाउँदैन। अब उनीहरू दर दर ठोक्कर खान परेको छ, ठोक्कर खाइराखेका छन्। उनीहरूलाई यस्तो हुन्छ कि हामी कहाँ जाने, कसको आसरा लिएर हामी बस्ने, कसको साथमा जाने, दर दर ठोक्कर पनि खाएको छन्। अब किनकि न नागरिकता दिन्छन्, घरबाट पनि अब दिँदैनन्। अब बाहिर जाऊँ भने अब अफिस तेस्रो लिङ्गीहरूको अफिस त खोलेछ जिल्ला जिल्ला। अब तेस्रो लिङ्गीको अफिसमा अब नोकरी खोज्न जाऊँ भने उनीहरूले पढे लेखेको नोकरी माग्छन्। अब पढे लेखेकोलाई नोकरी दिन्छ, अब नपढे लेखेकोलाई अब कहाँबाट नोकरी दिन्छन्, अब उनीहरू कहाँ जाने? जो पढे लेखेको छैनन् तिनीहरूलाई मैले भन्छु मेरो पास आउनु, मैले जे खान्छु त्यही खुलाउँछु, जे लाउँछु त्यही पहनाउँछु, तिमीहरूलाई सुख दुःखमा एकअर्काको सहारा भएर बसौँला, आऊ मेरो घरमा बसौँ भनेर मैले उनीहरूले भन्छु।
र यसै गरी सपनाजी, तपाईँसँग त जुनकिरी मात्रै नभएर कति धेरै छोरीहरू छन् भनेर उहाँहरूलाई एकैसाथ राखिरहँदाखेरि कस्तो हुन्छ अप्ठ्यारो?
हजुर,
कति त बुझ्ने नबुझ्ने धेरै किसिमको सबै खालको हुन्छ नि त होइन र?
अब अप्ठ्यारो त हुन्छ के, अब के गर्ने, अब समयतिर राख्न पर्यो सबैलाई। अब सबै एक जस्तै त हुँदैनन्, अब कसैको मन कस्तो कसैको मन कस्तो हुन्छ, कोही मिल्छन् कोही मिल्दैनन्, कोही लडेर झगडा पनि गर्छन् त्यसमा। तर पनि एउटा सबै भन्छ नि, अब गुरु भएपछि चेलालाई मिलाएरै सम्झाएरै राख्न पर्छ। त्यही हिसाबले अब म गुरु भएपछि उनीहरूलाई सम्झाउँछु, नलड नझगडा, हाम्रो लागि त हामी नै सब कुछ हो, बाहिर किन देखाउने हामी लडेर झग्रेर होइन भनेर उनीहरूलाई सम्झाउँछु बुझाउँछु। अनि त्यहाँ त खुसी भएर अनि बस्छन् नबोलिकन, अनि त्यही हो।
जुनकिरी मम्मीले अनि के माया गर्नुहुन्छ कि बेला बेलामा गाली पनि गर्नुहुन्छ?
सुन्नु, त्यो सायद मेरो पनि गल्ती होला। अनि कहिले कहिले अब मलाई पनि प्रेसर हाल्छ, रिस उठ्छ। अनि अब अनि कोही कोहीसँग घरमा बुढी आमासँग पनि रिसाउँछु।
बेसरी रिस उठ्छ? ए
अनि मेरो घरबेटी के अरे आमा बुवाहरू हुनुहुन्छ, उहाँ पनि कहिले कहिले रिसाउँछु, मलाई थाहा छ अब बानी यस्तो यस्तो हो, अब यसको यस्तो छ भनेर गाली गर्नुहुन्छ।
रिस उठ्दाखेरि जुनकिरी घर छोडेर भाग्नुहुन्छ भनेर सुनेको थियो त के हो त?
घर छोडेर कहाँ जान्छु र, अब साथीहरू भेट्नु मन लाग्छ नि त। अब घरमा छोराछोरी भएपछि कसको छोराछोरी घरमा सँगै बस्छ र, कोही अब कता जान्छ अब साथी भेट्न, कोही अब देश विदेश जान्छ, छोरी पनि अब साथीको घर जान्छ, पढेको हुन्छ, होस्टेल बस्छ, त्यस्तै हो कि। सधैँ एक ठाउँमा बसेर त भएन नि, कहिले त हिँड्न रङ्ग लाग्छ, पिँजडामा सुगा झैँ कैद गरेको बस्ने हो र, हिँड्नु त पऱ्यो।
अनि जुनकिरीलाई मम्मीले त माया गर्नुहुन्छ होइन, र समाजको मान्छे सबैले माया गर्नुहुन्छ?
मैले पनि
सबैले माया गर्नुहुन्छ हो र? यो सत्य हो र?
गर्नुहुन्छ दिदीबहिनी। अब
हजुर, सबैले गर्छन्, केटाकेटीबाट लिएर बुढापाकाले सबैले जुनकिरी जुनकिरी भनेर माया गर्छन्।
बच्चाहरू बेसरी मलाई अब जिन्दगी आउनु बाबु भन्नु।
होइन, हाम्रो समाज यतिसम्म पिछडिएको छ कि हेर्ने ठाउँमा बाँकी राख्दैन नि त होइन र?
हो, राख्न त राख्दैन, त्यो आफूले बनाउन पऱ्यो नि त। आफू जहाँ बस्छ आफ्नो इज्जत आफूले कमाउनु होइन। अब आफूले एकखेर इज्जत घलायो भने त त्यो इज्जत फर्केर त आउँदैन। हामी जो ठाउँमा बसेको छौँ त्यहाँ हामीले सकेसम्म के चाहन्छौँ कि छरछिमेकीहरूसँग वल्तिर पल्तिरसँग सबैसँग मिलेर बस्छौँ। हाम्रो सुखदुःखमा पनि उनीहरू काम आऊँ र उनीहरूको सुखदुःखमा पनि हामी काम आऊँ जस्तो हामीलाई लाग्छ कि अब उनीहरूसँग यस्तै दिल मिलाएर बस्ने हाम्रो चाहिँ
र तपाईँले कहिलेबाट चाहिँ म तेश्रोलिङ्गी हुँ भन्ने एउटा आभास भयो भन्नुहुन्छ नि?
सानैबाट नै हो।
सानैबाट?
सानैबाट चाहिँ जस्तो अब 8-9 वर्ष भएँ, त्यहाँबाट सानैबाट अब छोरा मान्छेको उस केही पनि थिएन ममा त। अब सबै उयो केटी मान्छेकै के, अब केटी मान्छेहरू सोह्र सिँगार गर्दा टिका लगाउँछन्, उनीहरूको खोसेर टिका लगायो, अब उनीहरूले कपडा पेर्ने उनीहरूको कपडा लाएर झरा गरेर खोसेर लगाए। छोरा मान्छेको त्यस्तो केही थिएन ममा, सबै हामी मान्छेकै। आखिर पछि यस्तै हुन रहेछ, भाग्यमा यही लेखेको रहेछ र त्यो सानैबाट जनाउने रहेछ कि त्यस्तो थियो सानोमा। अब आमाहरूको कपडा पनि लगाउने, लुङ्गी टी सर्ट आमाहरू अब काम गर्न जाने, उनीहरू त्यहाँबाट केटाकेटी खेल्न बस्ने, अनि म सबै लगाएर बस्थेँ, टिका चुरा सबै।
अनि तपाईँ जन्मिनु भइसके पछाडि चाहिँ तपाईँको आमा बुवाहरूसँग कुरा भयो होला पछि, उहाँहरूले चाहिँ तपाईँलाई छोरी भनेर चाहिँ जन्माउनु भएको, जन्मिसके पछाडि छोरी भनेर चिन्नु भएको थियो कि छोरा?
नै मलाई त छोरै भन्नुहुन्थ्यो, अब किन भएको कुरा भन्ने होइन, अब मलाई छोरा नै भनेर राख्नुभयो।
ए
जब पछि जब मलाई 8-9 वर्षपछि जब मेरो उस चेन्ज हुँदै गयो, मलाई थाहा हुँदै पनि गयो, अब मैले अलग मेरो स्वभाव मैले अलग बदलावट ल्याएँ। अब म केटीको प्रति सबै मेरो उस भयो होइन, सबै कुरा केटी जस्तै कि मेरो अब लाउन खान, अब चारवटा दाजुभाइ सबै बाहिर बाहिर जाने काममा मेरो फेरि उनीहरूसँग कहिले होइन जाने, खालि उयो घरमा चुल्हा लिप्ने, भाँडा माझ्ने, खाना पकाउने, खुलाउने, अनि त्यहाँबाट कहाँ केटीहरू खेलेछन् त्यहीँ जाने, उनीहरूसँग खेल्ने लड्ने झगड्ने, त्यस्तो सानैबाट त्यस्तै थिएँ। अनि किन यस्तो गर्छ उसले, किन यस्तो गर्छ, मम्मी बाबाले दुईजनाले त्यही भन्थे। अनि पछि पछि फेरि अब 13-14 वर्ष त उमेर पनि हुँदै गयो नि त, अब मलाई थाहा हुँदै गयो। फेरि छिमेकीहरूले त्यसपछि अब मलाई ताना पनि मार्न लाए कि यस्तो यो हिजो आयो छक्का ह्यान अब तेश्रोलिङ्गे पनि त अहिले बल्ल नाम दिएको नि त, तेश्रोलिङ्गेको नाम पहिला त थिएन नि, पहिला त यो हिजो आयो यो छक्का ह्यान तन यस्तो भन्थ्यो छिमेकीहरूले सबैले।
जस तपाईँ 9 वर्ष हुनु भइसके पछाडि तपाईँले म चाहिँ यस्तो रहेछ भनेर तपाईँले फिल गर्नुभयो होइन? त्यसपछि आमा बुवाले के भन्नुभयो त?
आमा बाबाले त केही पनि भन्नुहुन्थेन, लड्न जानुहुन्थ्यो अरूसँग। मेरो छोरा होस् चाहे छोरी होस्, मेरो कोखबाट जन्मलेको हजुरले खुलाउने होइन, पाल्न पऱ्यो होइन, खुलाउन पऱ्यो होइन, किन भन्ने भनेर भन्नुहुन्थ्यो।
जस नरहनुहोस् सपनाजी, तपाईँ दुःखी भयो भने हामीलाई पनि गाह्रो हुन्छ। तपाईँको साथमा छोरी हुनुहुन्छ, म छु, अहिले त तपाईँलाई माया गर्ने मन कति छ, नेपाली सम्पूर्ण के त मनहरूले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई राम्रो भन्नुहुन्छ। अहिले तपाईँ खुसी भएर कुरा गर्ने हो होइन त?
हजुर।
भनिसके पछाडि तपाईँलाई दुःख के कुरामा लाग्यो भन्दाखेरि जब तपाईँले आफू तेस्रोलिङ्गी हो भन्ने थाहा पाइसके पछाडि समाजबाट अपहेलित हुन पुग्दा चाहिँ साह्रै दुःख लाग्यो है।
त्यसपछि इन्डिया गएँ छोडेर, घर छोडेर इन्डिया गएँ।
अनि इन्डियामा कति वर्ष बस्नुभयो, कति समय बस्नुभयो?
थुप्रै वर्ष भयो, 12-13 वर्ष बसेँ। अब मतलब यहाँ आमा बाबुको काखमा हुँदाखेरि त अब यस्तो प्यान्ट सर्ट नै लगाउँथेँ क्या, अब आमा बाबुले छोरै भन्थ्यो क्या। अब मेरो भित्रको मन त अब चाहना त के सबै केटीको पहिरन गर्ने, अनि यस्तै प्यान्ट सर्ट लगाउने त। अनि त्यसपछि अब गाउँघरको छिमेकीहरूले ताना मारिराखे हिजो छक्क। अनि त्यसपछि भागेर इन्डिया गएँ कि इन्डिया गएपछि म डाइरेक्ट यही रूपमा आएँ कि 10-15 वर्षपछि डाइरेक्ट।
इन्डिया जानुभयो जब किशोरी अवस्था भइसके पछाडि।
हजुर। अब इन्डिया गएपछि मेरो गेटअपै चेन्ज गरिदिएँ मैले एकदम। मैले माया पनि मारिसकेको थिएँ मेरो घर हजुर
जस तपाईँ छोराकै रूपमा इन्डिया जानुभएको थियो, अनि अहिले फर्किँदाखेरि छोरी भएर
गएको। अनि हजुर, किनकि आमा बाबुले त छोरा नै भन्यो नि त मलाई। अब मैले मेरो भित्रको मन पनि त मेरो आमा बाबुले मैले मेरो फिलिङ कसरी पोखाम, उहाँहरूले त छोरा नै भन्नुहुन्छ नि, तर भित्रको मेरो मनको मर्का त मलाई थाहा छ। अब चाचाहरू त दाजुभाइ पनि छैन, अब दाजुभाइले पनि पिट्छन्। अब मेरो म यस्तो भन्यो भने अब कसलाई पोख्ने, त्यही भएर भागेर गएँ।
भागेर जानुभयो। अनि तपाईँ त्यस्तो सानो अवस्थामा भागेर जानुहुँदा कसरी आफूलाई सम्हाल्नुभयो? आफ्नो गाउँमा भए त ठिकै हुन्थ्यो, आफ्नो ठाउँमा भए ठिकै हुन्थ्यो, जिल्ला सहर आफ्नो सहरमा भए ठिकै हुन्थ्यो, परदेश हो नि त इन्डिया भनेको होइन त?
ए परदेश त हो किन अब इन्डिया भनेपछि अब हाम्रो गाउँको मान्छे थियो, उसको भान्जा पर्ने ऊ रहेछ उता प्युठानतिरको। उसले होइन तिमीलाई हामीले काममा लगाइदिन्छु भनेर अनि लगेर फकाएको थियो के अरे, अनि लगेर गयो। अनि गएपछि बेचेको त्यसले
बेचेको
4 लाख रुपियाँ पैसा लिएर भागेको, मलाई बेच्यो।
4 लाखमा तपाईँलाई उहाँले बेच्नुभयो।
त्यतिखेर त बहुत थियो नि त 4
को नाम थाहा छ तपाईँलाई? कसले
नै। अब म त अब 13 वर्षको थिएँ त्यतिखेर, थाहा थिएन। अब केटाकेटी नादान थिएँ हामीले, त्यति केटाकेटी नै हुन्थ्यो, पढ्न पाएन, खाना लाइन पाएन त्यतिखेर। अब गइयो, अब के गर्ने त, अब आफ्नो यस्तै छ। गएपछि डाइरेक्ट उसले यस्तो कोठामा लगेर बेचेपछि उसले पैसा लगेर गयो। बिहान 11 बजे कोठामा हालिदियो हामीलाई, राति 11:30 बजे म भागेर निक्लेको त्यहाँबाट।
तपाईँलाई बेचेको भन्ने थाहा भइसके पछाडि तपाईँ भाग्नुभयो?
किनकि अब मलाई उनीहरूलाई थाहा थियो नि त यो तेश्रोलिङ्गी हो म भनेर। अब इन्डियामा त अब किमत लगाउँछ नि त हिजोहरूको पनि त, उसले त थाहा भइसकेको थियो। अनि उसले बेचिदियो, उसले पैसा लगेर भागेर गयो। अब मलाई त थाहा थिएन, पछि कसरी थाहा पाएँ जब सबै अब धन्दा गर्न गल्लीमा उभिन्छन् त्यतिखेरै मैले थाहा पाएँ कि म यस्तो ठाउँमा मलाई यसले फसाएरहेछ भने, किनकि सबै केटाहरू आउने जाने आउने जाने गर्छ, मलाई त त्यतिखेर थाहा थिएन नि त। अनि पछि त साँझ साँझ 5-6 बजे जब मलाई मेकअपमा उतारिदिए, उभ्याइदिए गल्लीमा, त्यतिखेर मैले थाहा पाएँ। त्यहाँबाट
त्यहाँ बेचिएको तेस्रो लिङ्गीहरूलाई चाहिँ त्यो गल्लीमा पैसा माग्नलाई
बेचिदिन्छ धन्दा गर्नु नै धन्दा गर्नलाई उहाँ धन्दा गर्नको उनीहरूको पेसा पनि त अलग हुन्छ नि त। उहाँ बेचिदिए जस्तै यहाँ ठमेल बजार एउटा चर्चितमै त छ नि त पहिला जस्तै, त्यस्तै मलाई उहाँ बेचिदिए। अनि मलाई थाहा पाएँ मैले पछि कि म त यस्तो ठाउँमा पाएर फसिरहेको छु, अब मलाई जो थाहा थिएन। दुई त चौकीदारै भित्र जान्छ भने भित्रै लगाइदिन्छन्, बाहिर जान्छ भने बाहिर जो चिज जान्नेको छैन त्यो कसरी गर्ने? जो चिजमा हामीले कहिले युज गरेर हाम्रो मन पो हाम्रो एउटा केटीको जस्तो भयो, जरुरी त छैन नि हामीलाई त्यही काम गर्न भनेर। अनि चौकीदार लगाइदिए, सबै आउने जाने आउने जाने गर्छ, हामी त डराइराखेको छ, अब न हिन्दी बोल्न जानिन्छ। अनि राति 11:30 बजे टोइलेटभित्र घुसेँ, टोइलेटको बहाना पारेर, अनि बहाना पारेर टोइलेटभित्र घुसेँ। अनि बाहिरमा उभिराखेको थियो, चौकीदारहरू लगाइदिएको थियो हाम्रो। पछि 1 घन्टासम्म कुरेर बसिराखेको थियो। अनि त्यहाँ त बोल्दा उनीहरूको भाषा बोल्न जान्दैन म नेपाली। अनि को को मान्छे आयो, उसले मान्छेलाई लगेर गयो। त्यतिखेर म मुख लुकाएर भागेर बाहिर आएर रोडमा रिक्सा गरेँ, रिक्सा गरेर भागेर ज्यान बचाएँ। त्यतिखेर
तपाईँ भाग्न सफल हुनुभयो।
भागेँ, भागेर पनि रेलपत्रीमा 15-15 दिन बसेर रेलमा अरूहरूले फालेको खाना खाइदिने।
तपाईँको जुन तपाईँको भोगाई, तपाईँले त्यो भोग्नु भएको त्यो कथा सुन्दा, कथा भन्दा यथार्थ सुन्दा म तपाईँसँग बोल्न गाह्रो भइरहेछ अहिले होइन।
हजुर।
ठिक छ, म सम्हाल्छु, तपाईँ आफूलाई सम्हाल्नुहोस्। म तपाईँलाई बुझ्ने कोसिसमा छु र तपाईँलाई सम्पूर्ण नेपाली मनहरूले बुझिराख्नु भएको छ, बुझ्दै हुनुहुन्छ। मैले त सपना थापा एक टिकटकको चाहिँ टिकटक स्टारको रूपमा चिनिएको भन्ने सोच्दथेँ।
हजुर।
तपाईँको वास्तविकता जानिसके पछाडि म कहालिरहेको छु भित्रभित्र।
टिकटक त अब नेपालमा आएपछि अब टाइम पासको लागि बनायो, अब आफूभित्र रोएर पनि अरूलाई हँसाउने हो नि त टिकटक त होइन। अब सबैले दुवा आशीर्वाद माग्छन्, हाम्रो मनको मर्का त हामीलाई थाहा छ नि। अब दुवा आशीर्वाद माग्छन्, आफू रोएर पनि अरूलाई त आशीर्वाद दिन पर्यो, किनकि उहाँहरूले हामीलाई एउटा भगवान्को त्यस्तो रूप सम्झनुहुन्छ, एउटा विश्वास गरेर हामीसँग दुवा आशीर्वाद माग्नुहुन्छ, त दिनै पर्यो। त्यही हो।
तपाईँ त्यस्तो नर्कबाट चाहिँ आउनु भएको रहेछ है।
हजुर।
मैले पनि अहिले भर्खर थाहा पाएँ, सायद कसैलाई पनि थाहा छैन होला यो होइन।
नै मैले आमा बाउले भनेको कसैलाई थाहा छ।
होइन, आमा बाउलाई भन्नुभयो, यसरी सार्वजनिक रूपमा त तपाईँले आज भन्नुभयो, आज खोलिराख्नु भएको छ।
हजुर। हजुर।
म मात्र नभएर तपाईँलाई अहिले जस जसले सुनिराख्नु भएको छ सबै कहालिराख्नु भएको होला, सबै दुःखी भइराख्नु भएको होला है। तपाईँलाई चाहिँ खुसी अनि सफल जिन्दगीको कामना गर्छु म भर्खरै।
Thank you.
र तपाईँ त्यो रोडमा त्यसरी अरूले फ्याँकेको टिपेर खाएर चाहिँ दिन गुजार्नुभयो होइन, र कति वर्ष बस्नुभयो अरे?
13-14 वर्ष बसेँ।
अनि 13-14 वर्षसम्म कसरी बस्नुभयो? त्यस पछाडि तपाईँको के रह्यो त?
अब रेलपट्रीमा अब 15-16 दिन बसेँ।
तपाईँ जिद
नेपाली भाषा आउने, अब हिन्दी बोल्न नजाने, उहाँको मराठी भाषा अलग्गै हुन्छ। अनि त्यसो गर्दा गर्दा त्यो रेलमा अब अरूले फालेको खाना त्यो खाएर दिन निकाले गर्दा गर्दा अब तेश्रोलिङ्गि पनि सबै एक जस्तै त हुँदैन नि होइन, त कोही न कोही त राम्रो पनि हुन्छ नि। अनि आएन एउटा उनले दोकान माग्ने रहेछन्। अनि त्यहाँबाट उनीहरू अब रेल मागेर आएपछि उनी दोकान माग्न लाए, उनीहरूले दोकान माग्ने रहेछन्। अनि मलाई देखेँ, अनि कहाँबाट आएको भनेर नेपालबाट आएको भनेर नेपाली पनि नजान्ने, अलिअलि त उनीहरूले बुझ्ने हाम्रो भाषा, हामीले उनको भाषा नबुझ्ने त्यस्तो। अनि लगेर गयो त मसँग बस्छस् भन्नुभएको र अब के गर्ने त, जाने ठाउँ कतै छैन। अनि हुन्छ जान्छु, के गर्न पर्छ भनेको। अनि त्यहाँ त के गर्ने होइन, हामी नराम्रो काम गर्दैन, हामी यस्तो दोकान दोकान दुवा आशीर्वाद दिन्छौँ, हामी 10-5 रुपियाँ उठाएर गुजारा गर्छौँ, त्यस्तो धन्दा सन्दा हामीले गर्दैनौँ भन्नुभयो उहाँहरूले। त्यो भनेपछि अलि मन पनि ढुक्क भयो। अनि त्यसपछि उहाँहरूसँग गएँ म, गएर उहाँलाई चाहिँ गुरु माने। यत्रो वर्ष आमा बाबाले केही पनि थाहा थिएन, गुरु मानेर थुप्रै वर्ष बसेँ। अनि आमा बाबाले त मऱ्यो भनेर माया मारेर बस्नु भएको रहेछ घरमा। अनि 12-13 वर्षपछि घर आउँदाखेरि ठ्याक्कै यो के गरे 3-4 महिना यता बेसरी ठुलो बन्डी थियो नि पहिला सुरुमा माओवादीको चल्ते, त्यतिखेरको बन्डीमा म आएँ कि गोरखपुरबाट। फेरि त्यतिखेर फेरि सुनौली बजारमा अब बन्डी रहेछ, मलाई त थाहा नै यस्तो यस्तो भएको। घर आएपछि अनि आमा त हल्का लिएर रुनुभयो, मलाई त चिन्न नसकेको उसमा। अनि म भने, अनि त्यहाँ त रुनुभयो।
आमा बुवा। त्यसपछि तपाईँ चाहिँ आमा बुवासँगै
आमा बाउसँग बसेँ, आउने जाने गरेँ। दाजुभाइहरूले पनि सबैले अब देख्न थाले, बुझि थाले, दाजुभाइले पनि भन्न थाले। पछि त बुझेर यति टाढा आएर त यस्तो गरेर बसेरहेछ, हाम्रै आँखाको वरिपरि आएर बस, हामीलाई तँले साथ सपोर्ट गर्छौँ भन्नुभयो पछि। अनि त्यसपछि आएर यहीँ आफ्नै घरमा आएर बसेको।
अहिले आमा बुवा दाजुभाइ सबैले बुझ्नुहुन्छ तपाईँलाई?
हजुर बुझ्नुहुन्छ, अलिकति नागरिकता निकाल्दा गाह्रो भयो, त्यही हो। कि नागरिकता निकालेँ, तर नागरिकतामा बेसरी गाह्रो भएको थियो।
नागरिकता निकाल्नुभयो? ए, नागरिकता निकालिदिनु भयो। धन्यवाद छ तपाईँको मातापिता अनि दाजुभाइ सबैलाई, तपाईँलाई बुझ्नुभएछ होइन?
हजुर बुझ्नुभयो, अहिले त सबैले मान्नुहुन्छ, घर जान्छु।
तपाईँ मात्र नभएर जति पनि तेश्रोलिङ्गी हुनुहुन्छ उहाँहरू सबैलाई के त आम नेपाली, सिङ्गो नेपालीहरूले के त बुझ्नु जरुरी छ।
हजुर बुझ्नुपर्छ नि।
मन सबैको मनै हो होइन, चाहना सबैको चाहनै हो।
हजुर सबैको मन हुन्छ, अब कसलाई अब यस्तो हुन्छ भनेर हुन्छ र, अब भाग्यमा लेखेको व्यवहार नै हो, जो लेखेको छ अब त्यही व्यवहार नै हो होइन। कसैले पनि आफ्नो जिन्दगी हाँसी हाँसी कसैले पनि बर्बाद गर्दैन। हजुर त्यही हो, मैले चाहन्छु अब म जस्तो तेश्रोलिङ्गे जहाँ पनि हुनुहुन्छ, जति ठाउँ हुनुहुन्छ, सबैले आमा बाउ दाजुभाइले उनीहरूलाई इज्जत गरिदिनु, मान सम्मान गरिदिनु, अपनाउनु, घृणा नगर्नु, हेला नगर्नु मात्रै भन्न चाहन्छु है। किनकि हाम्रो पछि पनि हुन्छ, हुनसक्छ यो भएको भगवान्ले रचेको खेल हो होइन। हामी मात्रै नभएर हाम्रो पछि पनि त हुन्छ नि त। जो पछिको पिँढी हुन्छ उनीहरूले मान सम्मान इज्जत दिनु, आफ्नो बराबरको हक अधिकार दिनु होला मात्रै भन्न चाहन्छु। जति अगर हेर्नुहुन्छ मेरो जनताहरूले मेरो कुरा सुन्नुहुन्छ भनेपछि
पक्कै पनि तपाईँको यो सुन्दर विचार अनि तपाईँको मनोभावनालाई सम्मान गर्नुहुनेछ र हामी आग्रह र अनुरोध पनि गर्छौँ, सम्मान गर्नुहोस्। हामी सबै एकै हौँ है, मान्छे मान्छे नै हो सबै, होइन र?
हो नि।
हामी मानव भएर जन्मिसके पछाडि यसको लिङ्ग धर्म होइन त्यो नहोला सायद, हामी सबै एकै छौँ, एकै हौँ।
हजुर,
मैले चाहिँ त्यसरी बुझ्दछु। र यसै गरी म थोरै जुनकिरी तर्फ जान चाहे। जुनकिरीलाई जुन हजुरको मम्मीले अहिले आफ्नो वास्तविकता खोल्नुभयो, यहाँ उहाँले भोग्नुभएका दुःख गुनासो पोख्नुभयो, त्यो बारे हजुरलाई थाहा थियो?
मलाई उहाँले नाघाट भेट्नुभएको हो। म पनि घर परिवार टाढा भएको, अनि अब म पनि आमालाई छोडेर टाढा गएर बसेको। अनि बुढी मान्छे कति रोयो कति करायो, बाउले पनि छोडेको।
बाबाले पनि छोड्नुभयो।
उसलाई त एक्लै आमालाई र उसलाई देखेको, अनि मलाई त तिस लाग्यो। मैले त दुःख कति गरेको थिएँ इन्डियामा, अनि त्यस्तै अब मैले त दुःख पाएको, अब अहिले त जे भने राम्रो गरेछु खाएछु होइन भनेर अनि उसलाई त्यस्तै अवस्थामा देखेँ। अनि त्यही भएर मैले उसलाई लिएर आएको।
सानो उमेरमा मलाई पनि त्यस्तै बेची भयो। अनि हाम्रो त्यहाँ क्षेत्र पूर्व थियो एउटा भाइ, बाउले खुद आफ्नो छोरा बेची भयो। अनि एउटा बोर्डिङ पढ्ने बच्चा थियो, त्यहाँबाट भागेर आएँ। अनि गएर बसेन, अनि गएँ दिल्ली। दिल्ली भन्ने थाहा थिएन। अनि एउटा नागहरूको न्यारो केटा हो, त्यसले अब घरमा लिएर जाँदा के भन्ला कसो भन्ला भनेर लिएर गयो। बस्यो म 6-7 वर्ष। पछि आमा त्यसरी रुनु भयो, यस्तै भयो। अनि फेरि एकजना आउनु भएको थियो, अनि मेरो ठुलो आमा भयो। अनि ठुलो आमा चाहिँ डराउने म, अनि के भन्छन् पछि गएर लिएर आएर जस्तो तिमीले पाल्यो नि तिमीलाई माया छ, उसले त 10 महिना कोखा लिएको, उसलाई पनि माया लाग्छ भन्नु, म ज्यादा नमानेको आमा। अहिले अब बुढी भयो, अब हेरेको छु। अनि उहाँले ल्याएपछि आएको।
बाउले सानैमा छोडेर गएको उसको सानो बुढी आमाले उसले हतेलमा बसेर अब भाँडा धोएर आमाले पालेको उसलाई। अब अहिले फेरि
अनि घर परिवार छ, मलाई ठुलो, अनि मलाई आउँछ अरू पनि केही मलाई जग्गाहरू केही दिँदैन। अब किनभने म बेघर भयो नि त, अब बुवा पनि छोडेर गयो। अनि त्यो मलाई जानु मन लाग्छ कि पराई मान्छे आफ्नो हुँदो रहेछ, आफ्नो मान्छे पराई हुँदो रहेछ। मैले पढ्न पाइनँ, मेरो आमाले त्यो गरेर पढायो, अहिलेसम्म नाइ त भएन। मेरो आमाको त छैन, बुढी भए तान बेला भयो, सम्झेर रुन लाग्छ।
आमाको नागरिकता छैन उसको त मैले एउटा गरेर नागरिकता निकालेँ हुँदै, तर आमाको चाहिँ नि नागरिकता छैन।
अनि बुढा भन्नु हुँदैन भन्नु
अब कसैले अब माइती पनि खोजिनन् त्यतिखेर, अब पनि नातिन् अब घरतिर अब
अहिलेसम्म छैन।
आमाको नागरिकता किन भएन त?
हजुर।
आमाको नागरिकता किन भएन?
बाउले बेदर्तै नबनाइदिएर
अनि त्यो बेदर्दी गराइदिनँ, घर परिवारले बनाइदिनँ, कति पठाएर बनाउँदैन,
बेदर्ता नगराइदिएको, ऊ पेटमा बस्दाखेरि अर्को टिपेर भागेर जानु परेछ। त्यो हिसाबले अब आमाले अब दुःखै पाए। अब घरमा बसेको दुरातुरी आमा पनि बाउ आमा नभएकी दुरातुरी मामा माइजूका बसेरहेछन्, उनका आमा बाउ त्यस्तो रहेछ, आमा
के गर्ने अब सोध्छु खै कहिले आफ्नो घर भएको भए त्यस्तो हुन्थेन, घर परिवार पनि राम्रो भएको भए त्यस्तो हुन्थेन। छ नि साधन के अरे शाखा सन्तान भएर के गर्नु,
सन्तानले हेर्दैनन्।
मेरो मामाले खानदान पनि छ भएर मैले मामै भन्दिनँ, फर्केरै जान्न। मलाई उहाँले गाली गर्नुहुन्छ कि बेला बेला, कहिले पनि त्यसले दैलोमा थुक्न आउँदिनँ भन्नुहुन्छ कि भन्नु नभन्छ, मेरो मुखमा त्यही शब्द आउँछ। जब आफूलाई मुटु जलेछ, आगो बलेछ, तर मैले कसैलाई भनेन, यो मनमै राखिराखेँ कि रोएर के गर्ने, रोयो भने झन् शत्रु हाँस्छ। अब झन् राम्रो राम्रो कुरा गर्यो, हँसायो, भित्री मन रोयो पनि बाहिर मन रोयो कसले देख्छ, मन डढेको सबैले देख्छ, मन अनि के अरे मन डढेको सबैले देख्छ, मन डढेको कसले देख्छ।
हामीले टिकटकमा हेर्ने, ती सबैलाई रमाइलो दिने, रमाइलो गर्ने जुनकिरी र सपना थापा वास्तविक जीवनमा फरक रहेछ, एकदमै अलग रहेछ। बुझ्दा खुसी पनि लाग्यो, एकदमै दुःख पनि लागिरहेको छ। र अहिले यी कुराहरूको आफ्नो भन्यो, यी कुराहरूले बेला बेलामा आफूलाई दुःखी बनाउनु त्यो आफ्नो ठाउँमा छ।
के गर्ने अब रोएर देखाएर भएन, कुना बसेर रुन्छु नि कहिले कहिले। अब बाहिरी मन के अरे बाहिर मन हाँस्यो भने भित्री मन कति रोइरहेको छ।
सबैभन्दा धेरै तपाईँलाई दुःख लाग्ने कुन कुराले हो?
मलाई यस्तो हो, अब आमाले 10 महिना खुवायो लियो, हुर्कायो, बढायो होइन। अब आमा पनि अभागी हो कि अब घर माइतीबाट पनि हेरेन, अब बुढा बिहा गरेर बुढाले पनि हेरेन।
अब घर परिवारै त्यस्तो भयो। अनि अब म स्कुल पढ्दा सानोमा सबैको बाउ जाने, मेरो मन कस्तो भयो, आमा त कहाँमा जानु पऱ्यो। अनि सबैको बाउ आयो अनि भन्थ्यो हाम्रो त बाबा आयो, तेरो बाबा आएन भन्थ्यो। अनि म रुँदै आउँथेँ। अनि के जवाब दिउँ? अनि
अहिले के इच्छा छ तिम्रो, के चिजमा तिम्रो मन दुख्छ उहाँ सोध्नु भयो।
मेरो मन मैले राम्रोसँग पढ्न पाइनँ। अब के सानैबाट सबैको बुवा भयो, अब बुवा भनेको चिज पनि राम्रो हो भन्ने सोचेको थिएँ। अनि मैले अब कसैले बाबा भन्यो भने मन खिन्न हुन्छ कि यसमा चित्त दुख्छ, अनि घर परिवार सपोर्ट नगर्दा चित्त दुख्छ।
अहिले पनि तपाईँलाई पढ्न रहर लाग्छ? अहिले पनि
पढ्न रहर लाएर के गर्ने, मैले छोडेको। मैले 8 पास के अरे 7 पास गरेर छोडेँ।
कतिसम्म पढ्नुभयो? ए 7 पास।
4देखि एबिसिडी पढेको मैले, तर पढाइमा ट्यालेन्ट त होइन, इङ्ग्लिसमा चाहिँ नेपालीहरू चाहिँ पढ्थ्यो, टटक पढ्थ्यो, तर पास भयो जे भए पनि। एकमा चाहिँ फर्स्ट डिभिजन भयो, त्योभन्दा उता चाहिँ हुन सकेन कि। अब इङ्ग्लिसको अब त्यत्रो विषय छ, कहाँ जान्छ त। अब अहिलेको बच्चाहरू एबिसिडी सानैबाट पढ्छ, हाम्रो त 4मा गएर एबिसिडी पढ्न पर्ने।
र अब अहिले चाहिँ हालसालै तपाईँ कसरी चाहिँ आफू र आफ्नो सदस्य भनौँ न, आफ्नो समूहमा रहनुभएका र परिवारसँग चाहिँ कसरी जिन्दगी अगाडि बढाइराख्नु भएको छ र आगामी योजनाहरू के के छ, कसरी अगाडि जानुहुन्छ?
हजुर, अब आजसम्म त अब यस्तै चलिराखेको सकेर अब आफ्नै अब आफै कमाउने आफै रमाउने हो। अब घरमा दुई तिनजना छन्, दुई तिनजना यता आएको छौँ, अब मिलेर बस्छौँ। अब हाम्रो खेतीबारी अब हाम्रो काम भनेकै अब हामी छोराछोरी पाउँदा बिहा हुँदा हामी नाच्न जाने, दुवा आशीर्वाद दिन जाने, अनि त्यही हो, उहाँहरूले सकेको दक्षिणा दिनुहुन्छ, त्यसैमा हाम्रो गुजारा भइराखेको छ। अब रह्यो बात कमाउनको त अब चाडपर्व जबसम्म दसैँ तिहार लाग्दैन तबसम्म कमाइ हुँदैन हाम्रो, किनकि अब बर्खा लागिसक्यो। अब बर्खामा अब 3-4 महिना अब बिताउन हाम्रो गाह्रो नै हुन्छ होइन। अब किनकि हामी भाडामा बस्ने मान्छे हो, आज कमाउने आजै खाने आजै रमाउने हो। अब रुम भाडा तिर्न नि गाह्रै हुन्छ। अब आजसम्म त गुजारा भइरहेको छ, त्यस्तै गरेर अगाडि पनि हुन्छ होइन। त्यही हो, सबै मिलेर एकजुट भएर हामी सुख दुःखमा साथ दिएर हिँड्यौँ भने हुन्छ सबै मुसिबतको हल।
भनेपछि तपाईँहरूको एउटा आर्थिक रूपमा चाहिँ तपाईँहरू एउटै विकल्प के छ भन्दाखेरि चाडपर्वहरूमा कार्यक्रमहरू गर्नुहुन्छ अनि सुन्दर वचन रूपी कोसेलीहरू चाहिँ आशीर्वादको रूपमा चाहिँ सबैलाई दिएर चाहिँ त्यसरी
हजुर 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 हजुर, दक्षिणा दिनुहुन्छ उहाँहरूले, अनि त्यसैमा हामी लिएर आउँछौँ, गुजारा गर्छौँ, त्यही छ। त्यही पनि अहिले त अब सिजन छैन, अब बर्खा लागिसक्यो। अब बर्खामा त अब सबैको त्यही हो। त्यही अब त सिजन पनि अब 3-4 महिना अब भनौँ तिजसम्म बसेरै खानुपर्छ।
बसेर खाने त तपाईँले पहिल्यै जुगाड गरिसक्नु भयो होला।
हजुर, अब त्यो त अब गर्नै पर्यो होइन, अब गर्न पर्यो। अब त्यही पनि अब आफ्नो रोजी हिँड्न त पर्यो। अब त्यही हो, अब समस्या त सबैलाई हुन्छ, बर्खामा रुम भाडा तिर्न गाह्रो हुन्छ।
अनि अहिले तपाईँसँग 7-8 जना जतिजना हुनुहुन्छ तपाईँको छोरीहरू तपाईँले चाहिँ होइन राखिराख्नु भएको, उहाँले अहिलेसम्म साथ दिइराख्नु भएको छ र आउने दिनहरूमा पनि त्यसरी नै उहाँले साथ दिनु होला भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर, लाग्छ, सबै मलाई खोजी खोजी आउँछन्। अस्ति भर्खर बिचरा मोरङबाट आएकी सोना भन्ने छु पनि मलाई टिकटकमै खोजी खोजी आइकन मलाई देखेर, मेरो स्वभाव देखेर है, अन्त कतै नगएर डाइरेक्ट मलाई फोन गरेर मलाई खोज्दै खोज्दै मेरो एड्रेस लिएर अनि आउनुभयो।
भनेपछि टिकटकको सिर्जनाकर्तालाई हामीले धन्यवाद दिनुपर्छ, ताकि टिकटकबाट नै आज सपना थापा सपना थापाको रूपमा हुनुहुन्छ।
हजुर हजुर,
टिकटकले होइन तपाईँ हामी।
हो हो, टिकटकलै हो, सबैले टिकटकबाटै चिन्नुभयो, टिकटकबाटै जान्नुभयो, टिकटकबाटै मलाई मान सम्मान मिल्यो, यति धेरै माया दिनुभयो। अगर टिकटक अब नखोलेको भए हामीलाई यस्तो ठाउँमा हामी छौँ भने कसले हामीलाई चिन्थ्यो र जान्थ्यो र है। अगर टिकटक खोल्यौँ र त हामीलाई विश्वभर चिन्नुभयो, जान्नुभयो, माया मोहब्बत दिनुभयो।
अनि र तपाईँलाई मैले एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु र उहाँको गीतलाई हाम्रो वाद्यवादन उहाँले चाहिँ पछ्याउने कोसिस गर्नुहुन्छ। एउटा गीत गाइदिनुहोस् न है।
ल हुन्छ,
रेडी हुनुहुन्छ?
गीत रेडी छु, अब कौन गीत गाउने?
ओके, म टाइम दिन्छु है त।
चिठी आएन, चिठी आएन, मेरो जिन्दगीको मलाई चिठी आएन, जरुरी थियो मनको कुरा मनमै रहो, जरुरी थियो मनको कुरा मनमै रह्यो, प्रिय तिमीलाई सम्झँदाखेरि आँसु नै सुक्यो मेरो, आँसु नै सुक्यो, हुलाकीको बाटो हेर्न मैले छोडिन, चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन। भयो।
हामी पनि जिउनु पर्दो रहेछ, जिन्दगी भनेको त यो रहेछ भनेर चाहिँ जिन्दगि विशेषबाट यहाँहरूले बुझ्नुभयो होला
बुझिराख्नु भएको छ, बुझिराख्नु हाम्रो आशीर्वाद छ, सबैजनालाई माया प्यार पनि छ।
भन्ने विश्वास यहाँहरूको माझमा म
हजुरको च्यानल खुब अगाडिसम्म जाओस्, हाम्रो दुवा आशीर्वाद लागोस्।
वास्तविकता सुनिसके पछाडि उहाँहरूलाई जिउने प्रेरणा मिल्यो होला होइन। जिन्दगी भनेको यो रहेछ, सङ्घर्ष गर्नुपर्ने रहेछ, हामी पछि कहिले पनि हट्नु हुने रहेनछ भनेर चाहिँ उहाँलाई एउटा ज्ञान प्राप्त भयो होला भन्ने मैले चाहिँ विश्वास लिएको छु होइन।
हजुर हो नि, हो एकदम एकदम ठिक हो।
यदि तपाईँहरूकै समूह भनौँ तेश्रोलिङ्गी साथीहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई सल्लाह दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ?
हजुर अब हेरिरहनु भएको छ, अब जो जसले हेरिराख्नु भएको छ हाम्रो तेश्रोलिङ्गे समाजको, हाम्रो तेश्रोलिङ्गे महिलाहरूले, दिदीबहिनीहरूले जो जसले हेर्नु भएको छ, कहीँ कुना कचौरामा हजुरले दुःख पाउनु भएको छ भनेपछि मलाई सम्झिनु, मलाई खोजी खोजी आउनु, म साथ दिन्छु, म सहारा बन्छु होइन। अब हामी त एकअर्काको हिम्मत बन्ने हो। अब कोही घरबाट बेघर हुन्छ, कोही घरबाट बाहिर निकाल्न पनि दिन्नन्, अब कोही बाहिरबाट पनि समाजबाट पनि अब फेरा गरेको हुन्छन् होइन। अब समाजमा हामीलाई पनि बाँच्ने अधिकारी छ, किनकि हामी भुइँबाट निक्लेको होइन, आकाशबाट झरेको होइन, हामी पनि एउटा महिला पुरुष बिच जन्मेको हो नि। सायद उही महिला पुरुषको बिचमा केही कमजोरी थियो होला, सायद त्यही भएर हामी जन्मियौँ होला, या हाम्रो पुर्खाको पापको फल जस्तो हामीलाई मिलिराखेको छ होइन। तर हामीले त जन्म दिने आमा बाबालाई दोष दिएर त हुँदैन। र म के चाहन्छु, तेश्रोलिङ्गे महिलाहरू जहाँ जहाँ हुनुहुन्छ दुःख पाउनु भएको छ भनेपछि मेरो पास आउनु, म साथ दिन्छु, सहयोग गर्छु। एकअर्काको हिम्मत भएर हामी बस्ने हो। बाहिर समाजमा अब हिँड्दाखेरि पनि वाउ भन्नु, कसैले छिची नगरून्, म त्यो चाहन्छु। अब कुना कप्चरमा दुःख पाएर बस्नुभएको छ भने आउनु, मलाई आवाज लगाउनु, म आउँछु हजुरको लागि, म त्यो चाहन्छु। र मलाई सम्झेर मेरो पास आउनु होला। ठाउँ ठाउँ जिल्ला जिल्ला अफिस पनि खोलेको छ, अब पढे लेखेकोलाई अफिस खोलेको छ, हामी जस्तो अनपढलाई त खोलेको छैन नि। त्यही भएर मेरो पास आउनु, दुःख पाउनु भएको छ भने मैले त्यही चाहन्छु। सबैलाई म साथ दिन्छु, छोरी चेला अथवा दिदीबहिनी नै बनाएर राख्छु होइन। एकअर्कामा सुख दुःखमा साथ दिएर बसौँला, दुःख पाउनु भएको छ भने आउनु होला, म त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, नाइस टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम जिन्दगि विशेषको साथमा आज हामीसँग हुनुहुन्छ सपना थापा र उहाँका प्यारी छोरी जुनकिरीजी। उहाँहरू दुवैको वास्तविक भोगाई र जीवनको किताब वास्तविक कहानीलाई सुन्दा सुन्दै कार्यक्रमको निर्धारित समय सकिसकेको थाहा नै भएन। सो अब भने हामी कार्यक्रमबाट बिदा हुनु नै पर्छ। आगामी हप्ता फेरि पनि यस्तै वास्तविक जीवनको कहानीको साथमा विशेष पाहुनालाई लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, यहाँहरूको प्रत्येक पल शुभ बितोस्। हस्त, नमस्ते।